म नौलो हो। गालीलाई पनि लगाइदिने हो। मिठो भएर हो क्या, छोड्नु हुँदैन।
मिठो। कतिको हड्डी कति होला? दामी दामी, खतरा। सबै चाटु पैसा परेको पो त नि भेना।
कता
साह्रै मिठो।
सेवा नमस्ते सबैजनालाई।
सेवा नमस्ते सबैजनालाई। यहाँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। म चाहिँ मेरो थिमरियाङ भ्लग भेनाको भ्लगमा सालीलाई welcome छ।
अनि सालीलाई welcome छ, ताली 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 सबैजनालाई।
ताली। अनि आज चाहिँ म पोपोमा थिएन, मेरो भोकल पनि सुकिसक्यो बोल्दा बोल्दा साथीहरू।
पोपोमा एकदम खेलाडी हुनुहुन्छ है यता चाहिँ साली नानी चाहिँ।
पोपो साली नानी भेना आज चाहिँ वाइफ, मेरो भेनाको वाइफ गृहमन्त्रीज्यू।
अनि यता चाहिँ म चाहिँ अब वाइफ परेँ। अनि गृहमन्त्री सबै मन्त्री त्यस्तै त्यस्तै नै हो।
अनि साथीहरू आज चाहिँ हामी भेनालाई सरप्राइज दिनु आँटेको
सरप्राइज दिनुलाई चाहिँ आज चाहिँ हामी आज भेनाको जन्मदिन भएको कारणले गर्दाखेरि चाहिँ यसो सरप्राइज दिनु पर्यो भनेर एउटा सानो भ्लग गर्दैछौँ हामी।
बर्थडे।
कस्तो के हुन्छ भरे अब तपाईँहरूले थाहा पाउनुहुन्छ होला, हेर्दै जानु होला होइन।
अनि सब्सक्राइब, अनि त्यसपछि साथीहरू सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है मेरो भेनाको च्यानललाई। अनि त्यसपछि म चाहिँ अब केक लिनु हिँडेको, नाना चाहिँ घरमा बस्नुहुन्छ, घरबुढी गृहमन्त्री चाहिँ उहाँले चाहिँ मन्त्रालय सम्हाल्नु पऱ्यो नि त साथीहरू, त्यही भएर चाहिँ घरमा बस्नुहुन्छ।
नाना चाहिँ घरमा अब घर बुढी भएर बस्ने हो रुङ्गेर।
म चाहिँ अब बाहिर हिँडेको, के लिनु त केक लिनु। भेना चाहिँ कहाँ जानुभएको छ नाना?
भेनालाई के भन्छ इटरी जानुभएको छ।
इटरी पठाएको छौँ हामी भेनालाई,
अब यता गएको बेलामा चाहिँ हामी चाहिँ यो मौकामा चाहिँ
चौका उठाउनु आँटेको।
यो मौकामा चाहिँ चौका उठाउनु लागेको।
चौका।
त्यही भएर चाहिँ अब यहाँ साली हाम्रो मेरो बहिनी चाहिँ अब जाँदैछ ओर्दैछ।
ल केक लिनु जाँदैछु म। केक के भन्छ, केक किनेको पनि हजुरलाई देखाउँछु त साथी। अनि त्यसपछि भरे भेनाले सरप्राइज दिएको पनि हामी देखाउँछौँ। Let's see अब के हेरौँ।
cake चाहिँ के भन्छ मिठो ल्याउनु ल, राम्रो खालको ल्याउनु।
ओके, कुन केक नाना, कुन ब्रान्डको?
अनि जुनै पनि हुन्छ हेर्दाखेरि त्यहाँ मैले भने नि त्यता के भन्छ त्यो दोकानबाट ल्याउन, त्यो बेकरीबाट।
ल ओके ओके। ल साथी अब के भन्नु छ नाना?
त्यति साह्रो के पनि भन्नु छैन।
अब भरे बोलौँ ल, मेरो भोकलै सुक्यो साँच्ची भनेको।
ल ल ल हस्।
पोपोमा बोल्दा बोल्दा साथीहरू है म चाहिँ लास्टै मेरो भोकलै सुकिसक्यो। अब
ल फेरि गर त, गर न। पानी खाने?
मेरो भोकलै पानी खाने खाएँ है त साथी, कहाँ छ खै थोरै खाऊँ न त। साँच्ची भनेको मेरो भोकल सुकिसक्यो बोल्दा बोल्दा। थोरै खुल्यो। ल साथी अब जाउँ ल नाना, के गरौँ ल।
ल ल हस् हस् ल
Let's see अब भरे हेरौँ त साथीहरू कस्तो केक ल्याउँछु सबै। भेनाले सरप्राइज दिएको पनि हेर्नुहोस् ल। हस् ल बाई बाई, चेस गरौँ नाना।
ल हस्, बाई बाई। ल चेस चेस चेस।
छ्याप। साथीहरू म चाहिँ भेनाको लागि केक लिनु हिँडेँ। कस्तो मेरो भेनाको बर्थडेको दिन त के कस्तो धुम्म हो साथी, हेर्नुहोस् त यहाँ माथि कस्तो धुम्मका, कस्तो नरमाइलो लाग्ने है। म चाहिँ केक लिनु जाँदैछु, नानालाई चाहिँ घरमा छोडेर भेनालाई चाहिँ हामीले इटरी पठाएको छौँ। ल साथी तल भेटौँ है त। साथी यहाँ अब कुन किन्ने लिने त है, सबै दामी दामी रहेछ। यो फ्लेभर कस्तो हुन्छ होला, के कस्तो हुन्छ होला। मेरो नाना र भेनालाई लिएर यो खानु पर्ला एकचोटि है। मसँग त पैसा छैन। नाना र भेनाले यसो बसेकी छु तिम्रै भन्ने गीत छ नि, हो त्यो गीत लगाएर यता साइडमा लगाएर मैले चाहिँ गम गम खाएर नाना र भेनाले तिराउनुपर्छ क्या। भेना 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 ए म छैन यहाँ। भेना आउनुहोस् आउनुहोस्। ल आउनु भेना। Happy birthday,
के हो?
happy birthday. म नाच्दैछु नाना। हुर्रा भेना, happy birthday to you, happy birthday to you भेना।
मलाई यस्तो सरप्राइज भएको छ अब।
यहाँ बस्नुहोस्, पाल्नुहोस् हजुर। भेना त गाजा टोक्नु हुँदैछ त।
यो मेरो बर्थडेमा आएको है।
भेना बस्नुहोस् यहाँ,
यता यहाँ मुनि हौ, मुनि मुनि।
यसरी फर्काइदिनुहोस्। ए पढ्नुहोस् त भेना, के छ भेना?
बिहान भनेको होइन के दिने मलाई भनेर।
अब के दिनु, यति धेरै माया,
अनि के धेरै माया त अब दिइसकेको हो होइन।
अदम्बरी अटुट अविरल बगिरहने खोलाको लहर
अब केक अहिले चाहिँ
इन्टरभ्यू।
जस्तै, अनि समुद्रको क्यारे गहिराइभन्दा धेरै माया, धेरै
केक दिएको।
छाल जस्तै भने जस्तै।
माया, अरू के दिनु यहाँभन्दा।
टोक्नुहोस् टोक्नुहोस् भेना गाजर। हाम्रो भेना चाहिँ बर्थडेको दिन साथीहरू गाजर टोक्नुहुन्छ।
त्यही त आज मलाई वाइफ र साली नानीले मलाई चाहिँ के भन्छ सरप्राइज जस्तै भयो त केक चाहिँ मैले चाहिँ सोचेको थिइनँ होइन।
सरप्राइज पार्नुहोस् भेना, तल बस्नुहोस्,
लु तल बस्नु।
खिच्दै हुनुहोस् त, म खिच्छु।
मेरो पनि फोन निकाल्नु पर्ने भयो हो,
अनि निकाल्नु पऱ्यो नि आफ्नो हतियारहरू।
बस्नु पऱ्यो न।
ल बस्नुहोस् भेना।
यहाँ केही छ यो मेरो क्यारे हाल्दैन अनुहार धुन्नमा भइरहेछ गाइस।
ठिकै छ ठिकै छ। ल साथीहरू फाइनली मेरो भेनाको बर्थडे छ।
के गर्नु हौ, यो गाजर चाहिँ खाइदिउँ, फ्लाटलाई गएको छैन यो
भेना एकचोटि ल भेना एकचोटि पढ्नुहोस् त, एकचोटि भेना एकचोटि पढ्नुहोस् त।
एकछिन। के छ ह्याप्पी बर्थडे थिमराङ बुढा,
अनि यो लास्टको के हो? लभको पाना हो कि हो बुढा हो, नानाले लेख्नु भएको हजुरलाई।
यो बुढा हो।
ल भेना, आज हाम्रो भेनाको विशेष दिन, जन्मदिन। साथीहरू सबैजनाले ह्याप्पी बर्थडे टु थिमराङजी भन्नु होला।
यस्तो तिमी पनि बसिदिने हो।
म चाहिँ
भर्खरै लाइट
आज चाहिँ साथीहरू थिमराहाङ ब्लगमा हुनुहुन्छ क्यामेराम्यान साली नानी। भेनाको हतियारदेखि म चाहिँ यहाँ कैद
मैले त आज यसो सोचेकै थिइनँ क्या यसरी केक पाउँछु भनेर होइन।
हो र भेना, सोच्नुभयो
म त अनि कहाँ उता अनि गएर आएको, अनि
हो र? सरप्राइज नै हुनुभयो भेना।
अब इटरी गएर आएकोमा मेरो आँखाको एलर्जी भएको छ कि अलिक, अनि त्यही भएर गएको।
भेना आँसुको छालहरू
आउँदाखेरि त बेलुका
मेरो भेनाको आँसुको छालहरू बगिरहेछ साथीहरू।
बुङ्गा पनि देखिएको छ, अलिकति काटेको थिइनँ। आज यो के भन्छ नसोचेको भए मेरो आज के रेडी पनि छैन, काटेको पनि थिएन।
आँसुको छालहरू।
ए कपाल यस्तै छ।
अर्ग्यानिक, हाम्रो भेना अर्ग्यानिक भेना।
ए
यहाँ नानाको लेटर हेर्नुहोस्, ह्याप्पी बर्थडे टु थिमराहाङ बुढा भनेर देख्नुभयो, चिठी पत्र नानाको।
म त यस्तो गाजर खाँदै थिएँ, आउँदा आउँदै
हजुर हजुर
बुढी र साली नानीको है प्लान रहेछ।
हजुर।
यो सुँगुरको मासु चाहियो मलाई भनेपछि अब सुँगुरको मासु
सुँगुरको हामीलाई त चाहियो भेना, चाहियो हामीलाई पार्टी, सुँगुरको मासुको पार्टी।
हामी त गाई सुँगुरको मासु चाहिन्छ नि त, केक मात्रै भएर भएन।
अन्त टक्क लगाएर त्यसो गर्नुहोस् ल भेना, सेतो भने। ह्याप्पी बर्थडे टु you भेना, ह्याप्पी बर्थडे नानी भेना
के टोपी माथि लाउने के हो यो?
रुनु पर् भेना त अघि त नाना, भेना त अघि नाना, भेना अघि आँसु जरी पाउनु भएको थियो त, यो हुनु हुँदैन।
सानो नानी र वाइफले आज मलाई सरप्राइज दिएको हो। म खुसी हो कि नखुसी हो? मैले त्यस्तो कहिले पनि केक काटेको थिइनँ त गाई।
जिन्दगीमा पहिलोचोटि भेना, खोइ यता भेनाको
अन्त साँच्चै केक काटेकै पो छैन त तिमीले त।
मेरो मोटु पातलोको जस्तै रुनु हुँदैछ।
म के भन्छ उतो गरिदिन्छु। यसो गर्नु, यसो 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 यसो
आज है सरप्राइज जस्तै भयो है, मैले त
मेरो भेनालाई
यो दुइटा यसो
सोचेको थिइनँ।
धेरै धेरै जन्मदिनको शुभकामना, सधैँ स्वस्थ सधैँ खुसी रहनु। ल भेना,
अर्को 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 अर्को।
यहाँ ताने।
अर्को पनि
ल happy birthday to you, happy birthday to you
birthday to you, happy birthday to you Bena,
Thank you thank you thank you.
बुढा,
Bena happy birthday to you.
happy Birthday. ल ल ल ल ल, सक्यो भयो त। अब केक काट्नुहोस् हजुरले।
कसरी काट्नु, कसरी
अब बिचबाट काट्नुहोस्,
म फोटो खिच्छु ल।
यसरी काट्नु?
बिचबाट काट्नु, तल झर्नु अरे।
भयो, त्यो माथिको सेतोमा नि ल साथीहरू,
काट्नु काटिँदैन छिटो।
म अब केक काट्न गइरहेको छु है।
नुन छर्के जस्तै यस्तो गरेछ ल।
सिसी पनि गर्नुहोस् न, सिसी
सिसी पनि गर। लु बाङ्गो भयो।
कति राम्रो काट्नु भएको।
यही बनाइदिउँ त। ल कता कसरी अब यस्तो गर्नु कि
यो कुन फ्लेभर रहेछ?
भ्यानिला फ्लेभर।
यस्तो गर्नु होला?
यो मिठो हुन्छ नाना?
अब यता खुवाइदिनु पर्ला जस्तो त वाइफलाई।
नानालाई विशेष
खानुहोस् हजुर।
हजुर पनि खानुहोस्।
हो त्यसरी। म त थुक निल्दैछु,
योभन्दा लाइन है बेला बेला सरप्राइज दिन्छ, तर केकको मात्रै ठिक छ।
नानाले लिएर म त थुक पनि निल्दैछु।
ए हाम्रो साली नानीलाई पनि केक खुवाइदिइहालौँ त।
धन्यवाद भेना।
ओ ल सबै बुढो भइयो है अब।
कहिले चाहिँ
कति वर्ष पो लाग्यो साँच्चै।
आशीर्वाद दिनु पर्यो भेना, यता आउनुहोस् त, आशीर्वाद दिन्छु। ल धेरै धेरै ज्ञानी हुनु, नानालाई छोरीलाई धेरै माया गर्नुहोस्, धेरै धेरै खुसी हुनुहोस्।
आजको दिन म व्यक्त पृथ्वीमा आएको दिन हो।
ल ल ल भेना।
आमालाई मिस गरिरहेको छु अहिले। अब आमा आउँदै हुनुहुन्छ केही दिनमा।
अब आमा पनि छिट्टै आउनुहुन्छ।
अनि अहिले चाहिँ टाइम अलिकति नमिलेकोले अनि यो हुन्छ भनेर मैले सोचेको थिइनँ, अनि सरप्राइज जस्तो भयो है।
उसको मुख आँ गर्दैछ।
बुढीहरू भनेको यस्तै त होइन, बेला बेला सरप्राइज दिने, खुसी बनाउने त्यही हो होइन त गाइस। यो हो एउटा पनि फाइदा बेला बेला होइन।
ल अब बढी बढी बोल्यो होइन, केक खाऊ।
केक खाने होइन, टिङ टिङ पारेर। यो म नरु हो,
अलिकति त यस्तो त हुनुपर्छ नि त नि,
यो भएन नि त।
सालीले पो टिका लगाइदिन्छ त।
यो के हो? खै यहाँ आउँदा तिम्रो म धेरै माया गरौँ।
ल है
खोइ आँखाको म के भन्छ निकालिदिन्छु, साँच्चै आँखामा लागेछ।
आँखामै पसेको हो।
अनि आँखाको परेला ऊ त्यसमा ल्यासेसमा
त्यो पेपर कता गयो?
भेना रुनुहुँदैछ साथीहरू, नानाको मायाले,
को त अरू गिफ्ट चाहिँ
गिफ्ट यही हो, यही हो
यही हो,
नानाको
गिफ्ट,
यो त भएन नि।
प्रेमले भेनाको आँसुको बर्सात साथीहरू।
यो त हामीलाई
यही हो गिफ्ट।
बुनुची ए बुनुची
आँखा बन्द गर त, तिमी चल्यौ नि त नि, त्यही भएर हजुर चलिस्यो अनि यसो के भन्छ लागिस्यो क्या।
लगिस्यो नि आँसु झरिस्यो पिलिली।
चालिस लाग्यो, जाने जाने दलिस्यो
एकछिन एकछिन
है दानी।
जानी जानी डलिस्यो। मुख बनाउनुमा त कम्ती माहिर छ नि।
एक त
अब केक खाने जिन्दाबाद।
अब केक खाने हो, अब मजाले के भन्छ ऊ त्यहाँ प्लेट छ, प्लेट
ए
प्लेट छ भेना।
के भयो एउटा
प्लेट प्लेट
यो कुन फ्लेभर रहेछ खास?
प्लेट खै म
भ्यानिला फ्लेभर हो।
मिठो हुन्छ।
खानुभयो।
यता
आफ्नो बर्थडेमा आफै कम कम खानुहोस् भेना, खानुहोस् मजाले।
एक्लै खानु भने मेरो लागि त होला नि।
कस्तो हजुरकै लाग्यो सबै, हामीले चाहिँदैन ल।
हजुर
अब के अरे मेरो वाइफ खोइ खोइ भनेर सोधिराख्नुहुन्छ होइन। आज देखाइदिउँ होइन तपाईँहरूलाई पनि।
वाइफ चाहिँ
अब कता अब होइन तपाईँहरूको मनमा खुल्दुली हुन्छ होइन, कता के भयो थिमराङको वाइफ होइन, थिमराङको वाइफ कता गयो, यता गयो उता गयो भने ह्याङथ्याङ भन्ने पनि कमेन्ट आएको थियो। अनि त्यही भएर
वाइफ चाहिँ नजिक नजिक नै छु, तैपनि अब भिडियोमा अब त्यति साह्रो आएको छुइनँ।
नजिक छौँ, तर त्यति आउनु चाहिँ नमानेको।
सबैलाई के भन्छ अब त्यस्तो भयो होला, क्षमा पाउँ होला। अब बेला बेलामा म आउँछु नि, केही छैन। थिमराहाङ परिवारमा सबैजनाको सामुमा परिवारमा।
ओ यो नि त लाइन होइन त, बेला बेला आउनु पऱ्यो, बेला बेला दर्शकको होइन यता उपस्थित पनि हुनु पऱ्यो।
म पनि बोल्नु आउनु पऱ्यो। बुनुची
हजुर हजुर हजुर, खै ल केक खाऊँ त ल, म काटिदिन्छु नि ल।
ल मजाले खानु हो। अनि यो मेरो अनुहार चाहिँ यस्तो भइगयो त,
अब त्यो भरे एकछिनमा धुनु।
फेरि अर्को पनि काटेर। वा मलाई त यहीँ राखिदिनु चिन्ता, यहाँ अब यो ठाउँ होइन आएर सक्ने त हो नि केक होइन त गाई।
आज नै सक्ने हो।
हाम्रो साली नानीको लागि, हाम्रो साली नानीको लागि।
विशेष यो थुक्ने सके के भेना, एकछिन खानु है, एकछिन खानु साथी।
ल
वाउ
कति मिठो
ल बस्दै गर्नुहोस्, खाने गर्नुहोस्, सबैजना रमाउँदै गर्नुहोस्।
हो
म चाहिँ एकछिन लागेँ है।
बिजी भागे भागे, मान्दैन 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 नि त्यति।
बुनु रोयो अघि
ओ केक खान्छन् भने नखाने भयो। केक मुकबाङ पो हुँदैछ फेरि सालीसँग है गाई।
भेनाले खानुहोस् न, खानुहोस्।
आमामामामा हो गाह्रो छ त हौ। हामी साली भेना चाहिँ भिडेको भिडेको छौँ है हामीले।
अन्त काली नम्बर वान।
वाउ
हामी त कहिले नम्बर 1 साली भेना सेम सेम। भेना कस्तो मिठो मिठो नि भेना।
सालीलाई पनि लगाइदिने हो।
अब मलाई फालिदिन्छ भेनाले त, उहाँको बर्थडे मलाई परे।
अनि अब खानेहरूलाई पनि लगाइदिने हो नि त, खै यता पनि लगाइदिने त्यहीतिर।
हुन्छ धन्यवाद भेना, ल आशीर्वाद है।
ल ल
ल भयो भयो भयो।
अलिक अरू
ल भेना च्यालेन्ज गर्नु
अब साली भेनाको केक मुखमा
ल, खाम खाम। ल साथीहरू है त,
होइन त गाइस,
सुरु गरौँ, ल सुरु गरौँ, गरौँ भेना गरौँ, सुरु सुरु, ल ल पर्दैन त्यतिकै टोक्नुहोस् न, ल छिटो छिटो फुकाइसक्यो मेरो।
ल काट्नु पर्ने भयो। ल एकछिन ल, म यहाँबाट काट्छु फेरि।
के खानु मन लागेछ छिटो खानु न, ल ल है त। ल कस्तो मिठो नि भेना।
दामी हो है।
हामी चाहिँ के छ र अन्धकाली नि, जे पनि नि, जे पनि अन्धकाली।
ए केकको क्रिमले पनि गोरो हुन रहेछ मान्छेहरू।
यो संसारको साली भने छैन भयो अन्धकाली।
यो नानालाई चाहिँ लु अब हामी साली भेना चाहिँ सक्ने हो सबै
त्यही एकैचोटि खाइदिउँ
होइन, सबै सक्दिने, सक्ने कुरा किन
एकैचोटि खाउँ न। खाने अझै बहिनी?
तपाईँ खाने नखाने?
म त्यहाँबाट अलिकति खान्छु नि।
आज चाहिँ हामी खान्छौँ साली भेना।
म त खाइसकेँ,
लो लो
मैले त एक थाला खाइसकेँ त भेना।
अब यति भएपछि टुङ टुङ डिस पारेर खाने हो।
लु कसले जित्छ खानु, लु कसले जित्छ है, लु कसले जित्छ ल भेना। ल कति मिठो नि भेना, खानु।
म त कसरी खान्छु भने नि यसलाई कसरी खाने हो।
कसरी जितेको पनि थाहा हुन्छ। कसले जित्छ ल?
हुँदैन भएन।
कति मिठो।
साह्रो मिठो।
यो जित कसको? सालीको। यो कसको? भेनाको। सबै दली पठायो सबै।
धेरै धेरै धन्यवाद।
कसलाई भेना? भेना भेना नानाले हजुरलाई बहुत माया गर्नुहुन्छ नि, नि यहाँदेखि भनिदिनुहोस्, केही भन्नुहोस् त भिडियोमा नानालाई।
गर्नु पर्यो होइन।
जहिले
धेरै धेरै धन्यवाद। यो चाहिँ अब प्लान वाइफको जस्तो लाग्छ मलाई चाहिँ, होइन हो, I'm right?
हो एकदम बिल्कुल राइट, यो राइट भेना, एकदम बिल्कुल 100%।
अनि त्यही भएर आज धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले पनि देखिसक्नुभयो होला वाइफ कता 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 भन्नुहुन्थ्यो, त्यही भएर आज प्रत्यक्ष अब देखिसक्नुभयो। अब अरू बेला पनि अब अर्को भ्लगमा पनि ल्याउने बाचा गर्दै आजलाई बाई बाई अनि happy birthday to me.
भेना Happy birthday वैशाख 2 गते।
Vaishakh 2 गते।
अनि स्पेसल त अब thank you so much अब होइन ड्याड ममलाई भन्न चाहन्छु होइन, यो संसार देखाइदिनु भयो, बाटो देखाइदिनु भयो, उहाँलाई धेरै धेरै होइन मनमा शब्द नै छैन क्या, त्यही भएर मनमुटुदेखि सम्झिँदै अब ड्याड ममलाई पनि धेरै धेरै धन्यवाद। अब चाँडै फेरि भिडियोमा भेट्ने बाचा गर्दै bye bye, see you next vlog होइन।
के को बाई बाई भेना, यहाँ चाटेकै छैन।
हो र अनि सकियो त अनि मिठो भएर हो क्या, छोड्नु हुँदैन।
मिठो त्यो हड्डी कति होला, दामी दामी खतरा, सबै चाटु पैसा परेको पो त नि भेना।
दामी होइन, दामी दामी दामी।
कता
साह्रै मिठो। यताको पनि झिसो झिकेर खाऊँ न त। यहाँ कहाँनिर छ?
राम्रो।
कति मिठो।
भयो अब त भयो भयो।
ल ह्याप्पी बर्थडे टु भेना।
यो केक चाहिँ वाइफको लागि है त।
भेना एउटा मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् ल, यहाँ राख्नुहोस् न, यो राख्नुहोस् न।
ल
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना हो। सधैँ ज्ञानी हुनुहोस्, नानालाई धेरै माया गर्नुहोस्, नानाले हजुरलाई पनि धेरै माया गर्नुहुन्छ, प्लस मेरो भेनाज्यू, अनि त्यसपछि सधैँ स्वास्थ्य रहनुहोस् हो, अनि ज्ञानी हुनुहोस्, इमान्दारी हुनुहोस्। यसरी नै सधैँ सधैँ सालीनानीलाई पनि साथ सपोर्ट माया धेरै धेरै गर्नु भन्दै सबैजनालाई मेरो भेनाले चाहिँ ह्याप्पी बर्थडे टु you भनिदिनुहोस् भन्दै हामी चाहिँ थिम्रियाङ ब्लगबाट म एकदम बिल्कुल आफ्नै साली नानी बिदा हुन चाहन्छु।
अनि म ज्ञानी थिइनँ धेरै। धेरै धेरै धन्यवाद साली नानीलाई पनि।
हस्त सेवा, नमस्ते, धन्यवाद, बाई बाई।
यहाँ रहेछ अगाडिको भिडियो, सार्नुपर्ने हुन्छ। यस्तो रहेछ प्लान गाई त नि, त्यही भएर बनाएर हालिदिइहाल्नु पऱ्यो।